भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडोले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ल, यो कालो साँडे त कुम्भकर्ण सुतेको आनन्दले घर घर भरेर सुतिरहेछ बा।
साँडे न पर्यो, टन्न खोले हँसुरे होला अनि पारिलो घाममा आएर सुतिरहेछ नि।
अब यो कालो साँडेलाई कसरी उठाउनु होला त? अँ जा त काले, एउटा परालको त्यहाँ लिएर आइज।
ल ल। ल, कालो साँडे त घोप्टो परेर पो सुत्यो त, अब कसरी उठाउने?
पख्न, उपाय मसँग छँदैछ नि। अब कुम्भकर्णलाई बाजा बजाएर उठाउँथे, हाम्रो कालो साँडेलाई गीत गाएर उठाउनुपर्छ। म गाइहाल्छु नि ठुल्ठुलो स्वरमा। ए यसपालिको चुनावमा सबै जनता जुट्या, पसल बन्द गरेर किन घर सुत्या, भएको बेला तिर्नु भनी उधारो नि दियो, पसल टाटो पल्टेपछि अहिले घोप्टो पर्यो। हे कालो साँडे, हे कालो साँडे, पहिला थियौ करोडमा घाटा खायो सुत्यो पिँढीमा, आहा पहिला थियौ करोडमा घाटा खायो सुत्यो पिँढीमा। ए आँखा चिम्ले मात्रै हो कि निदाकानी छौ कि? हाम्रो कुरा सुनेर तिमीले बुझ पचाएका हौ कि? ठुलै कमाउने सपनादेखि धेरै उधारो दियौ, हाम्रो कुरा सुनेर हो कि अहिले फेरि तिमी उत्तानो पर्यौ। हे कालो साँडे, हे कालो साँडे, पहिला थियौ करोडमा घाटा खायो लमतन पिँढीमा, आहा पहिला थियौ करोडमा घाटा खायो लमतन पिँढीमा।
होइन है राइस किलर हो, के गरेर तिमीहरूले यो
उठाएको हो?
के गर्नु, जति उठाउन खोजे पनि उठेनौ, त्यही भएर उठाउने उपाय अपनाएको होइन त खैराते?
त
हो त।
होइन, तिमी जस्तो साउ मान्छे यसरी सुतेर हुन्छ? भर्खर प्रथम चरणको चुनाव सकियो, त्यसको नतिजा सुन्नको लागि पसलमा टन्न मान्छेहरू आउँछन्। यस्तो बेलामा पसल बन्द गरेर घरमा यसरी लमतन्न परेर किन सुत्या हो कुन्नी?
त्यही त, खुरुक्क गएर पसल खोल्नु पर्दैन? चलाउन नसक्ने मान्छेले किन पसल खोल्नु, बरु बेचिदिनु नि, हामी किन्ने मान्छे खोजिदिन्छौँ।
सिधा कुरा प्रष्ट विचार। होइन, मेरो पसल मैले खोलौँ कि बन्द गरौँ, तिम्रो राइस किलरहरूलाई के का मतलब? खुब नेताको पछाडि कलाकारबाट दौडा थियौ त, टन्न गाँठ कमायो होला नि। त्यत्रो कमाएको मान्छे म कहाँ के भन्न मुन्ट्यौ नि?
हामी त माग्न आएको।
माग्न
हो त बुढा, एउटा रेडियो छ होला?
किन चाहियो नि?
चुनावी नतिजा सुन्नलाई कि बुढा?
छैन रेडियो सेडियो म कहाँ।
टेलिभिजन त छ होला नि।
छैन भन्छु।
ए भनेपछि के पनि छैन?
छैन।
साँच्चै छैन त?
छैन भनेर कताल भने तिमीहरू खुद्रा पार्टीहरूलाई।
ए त्यसो भए एउटा कचरा बोकेर हिँड नि त, हामी मन्दिरसम्म पुर्याइदिन्छौँ।
सिधा कुरा प्रष्ट विचार। म किन मन्दिरमा कचरा बोकेर जाने? हँ?
माग्नलाई।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
नुहाउँछु नुहाउँछु भने 15 दिन भइसक्यो, ननुहाएको त कति भयो कति भयो भने। होइन, हाम्रो भिनाजु कहिले नुहाउनन्, कहिले नुहाएको देख्दिनँ म। एक एक महिनासम्म ननुहाइकन बस्छन् भने आफ्नो त 28 दिन भएपछि ज्यान चिलाएर कतिखेर नुहाउँ कतिखेर नुहाउँ जस्तो लाग्छ भने। आहा, जाडो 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 जाडो, टाउकै खला जस्तो भयो नि। ल के भयो भने आज साबुन ओरिजिनल परेछ क्या, फित्ता आएको छ आएको छ त।
होइन, अहिले भर्खर यहाँ स्याम्पू राखेको थिएँ, स्याम्पू राखेर भित्र रुमाल लिन गएको थिएँ, कहाँ गएको स्याम्पू?
ओइ नानी, तिम्रो त्यो स्याम्पू त हाम्रो सालो माइलोले मजाले टाउका हालेर मिची मिची फिज निकाली निकाली नुहाउँदैछ। नपत्याइ हेर्न हिँड उता धारामा। आऊ।
होइन के भयो, साबुन ओरिजिनल परेछ कि क्या? गात त आएको छ आएको छ त।
किन आउँछ त साबुनको गाज? मेरो स्याम्पू चोरेर ल्याएर नुहाएपछि तँलाई स्याम्पू चोर।
कसले चोरो स्याम्पू? जे पाए त नबोलाइ, लोग्ने मान्छे नुहाएर ठाउँ आउन लाज लाग्दैन?
के को लाग्छ त तँलाई लाज? मेरो स्याम्पू ल्याएर नुहाउन त तँलाई लाज लाग्दैन?
यी स्याम्पू हेर तिम्रो यही तर छ। तँलाई स्याम्पू चोर।
होइन होइन, मैले त साबुनले नुहाएको। ये
उसको स्याम्पू किन ल्याएको त तैँले?
कसले ल्याइदियो फेरि?
एन्टेनाको कसम, त्यो दमन बुढोले अघि त स्याम्पू चोरेर ल्याएर माइलको टाउकोमा खनाइसकेपछि गाज नआएर के आउँछ त? त्यही भएर सबु तिमीलाई मैले अर्को स्याम्पू ल्याइदिएको छु, आऊ कमन कमन।
तिमीलाई चोरेको घन्टी बुढा, तिमीलाई देख आज 12 दुना 24 बजाइन भने।
Thank you मेरो बोगु।
Welcome.
Hello, मतगणना जारी हुँदैछ अरे, अनि हाम्रो स्वच्छ पार्टीको के हुँदैछ नि? ए अगाडि हुँदैछ, ल ल ल राम्रो भयो। ए भात मारो, अर्काले कहाँ के गर्दैछ त्यो हेर्नु पर्दैन भने। हेलो, ला फोन काटिसकेछ।
ल पौडी खेल्ने होइन, साबुन दिन्छु नुहाइ ल।
ए गीता नानी, यो बाल्टी मलाई देऊ न।
हुँदैन हुँदैन, कत्रो दुःख गरेर ल्याएको छु आफूले।
हेत्तेरी, यहाँ जे छ म पछि ल्याइदिन्छु कि, देऊ न देऊ मलाई।
हुँदैन हुँदैन,
देऊ न भने म यसको बदलामा यही नै ल्याइदिउँला के।
ल्याइदिन्छ होइन पक्का यही?
साँच्चै ल्याइदिन्छु के।
ल साँच्चै ल्याइदिने भयो ल।
ल ल ल, धन्यवाद है गीता नानीलाई।
कहाँ मऱ्यो तिनी? तिनलाई पड्के भिनाजु मैले भेटेँ भने तिनलाई जानेछु। बेलुका त घर आउला नि तिनलाई। कसले छ्या छ्या यो गराउने पानी हाल्यो कसले हो यो?
मैले म आएर स्याम्पू लाएपछि पखाल्नु परेन, त्यही भएर खनाइदिएको।
तिमी चाहिँ के मर्न हाँसे कि नि? कस्तो गनाउने पानी खनाएर मरेर भिनाजुले।
अनि गौत नगनाएर के बास्ना आउँछ त सेन्ट जस्तो।
गौत रे?
उहाँ गोठबाट निकालेर करेसाबारीमा हाल्न जाँदै थिएँ, तिम्रै भिनाजुले बाटोमा देखिदे भनेर मागेर ल्याएर तिमीलाई खन्याए त मैले के गरौँ?
ओ भिनाजु
नचिच्या नचिच्या, धेरै पाप गरेका थिइस्, गौतले पखालिदिएपछि शुद्ध भइस्।
नेताजी नेताजी, हाम्रो पुरै प्यानल अगाडि छ। मैले भर्खर रेडियो सुनेको।
हो र?
हो नि।
राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। कोरी बाटी चट्ट कपाल लाली ओठैमा,
होइन, किन यसरी हाम्रो नेताजी भ्यागुतो उफ्रिया जसरी बुद्रुक बुद्रुक उफ्रेर नाचिरहनु भएको छ?
अहिले भर्खर रेडियो सुनेको, हाम्रो प्यानलले पुरै जितिरहेछ। हाम्रो अनि बुढाले भन्ने बित्तिकै जुरुक्क उठेर उनीहरू त जुरुक जुरुक नाच्न सुरु गरिहाल्यो भने।
ए हो र?
हो त।
खोइ खै रेडियो ल्याउ त म पनि सुनौ।
ल सुन त।
अहिले भर्खरको ताजा जानकारी अनुसार स्वच्छ छवि पार्टी 10,000 मत, तालमेल पार्टी 9,999 मत र फास्लाङ फुस्लुङ पार्टीले जम्मा 7 मत प्राप्त गरेको छ। साथै मतगणना जारी रहेको छ।
कति रे, कति रे हाम्रो पार्टीको मत?
एक मतले त हामी पछाडि रहेछौँ नि त बुढा हो।
के रे? होइन, पुरै हाम्रो प्यानल कसरी पछाडि पर्यो? चार चार गरा खेत धितोमा राखेर कहाँ कहाँ के के गर्नुपर्छ, कसलाई के कति दिनुपर्छ भनेर मैले तपाईँलाई जिम्मा लगाएको होइन? पुरै कसरी भयो यस्तो?
अब हजुरले भनेअनुसार काम गरेको नि हो, त्यसै अनुसार कार्यकर्ता परिचालन पनि गरेकै हो। सबैले हुन्छ हुन्छ भनेकै थिए। भोट हाल्ने बेलामा मतपेटिका नजिकै जानु भएन क्यारे? हुन्छ भनेको भरमा दङ्गा परेर बसियो।
हजुर, हाम्रै पार्टीभित्रकोले अन्तर्घात गरेको हुनसक्छ।
पार्टी प्रवक्ता खोइ, पार्टी प्रवक्ता हँ?
पछिल्लो जानकारी अनुसार 25 मतले तालमेल पार्टी अगाडि बढिरहेको छ।
म आइसकेँ नेताज्यू, किन रिसाउनु भएको? अहिले भर्खर मैले रेडियो सुनेको, हामी त 25 मतले अगाडि छौँ, 25।
हो र? ओ जङ्गीजी, अहिले झटाएर होइन रेडियो फुट्यो क्या हो? खोइ त्यो जोडजाम गरेर ठिक पार्नुहोस् त।
जोडजाम पारेर ठिक पार्नलाई पार्टी पार्टी गठबन्धन गरे जस्तो हो र? फुटेको रेडियो कसरी जोडजाम पार्नु?
त्यसो भए अर्को रेडियो किनेर ल्याउनु जानुहोस्।
किन रेडियो किन्नु पर्यो हजुर? भित्र गएर टिभी हेर्नुहोस् न, हजुरको अनुहार आइहाल्छ नि। अब हार्नु भयो भनेदेखि प्रतिद्वन्द्वी भनेर आउँछ, जित्नु भयो भनेदेखि विजयी भनेर आउँछ, होइन त काले?
त
हो त।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
सनकलाई रिस उठिदिन्छ त खेलो।
के भयो र मामा?
चुनावी परिणाम हेर्नु पर्यो के? के भएको? टिभी झ्यारझ्यार झ्यारझ्यार आइरहन्छ, चाहिने बेलामा कहिले क्लियर आउने होइन, के भयो यस्तो?
त्यही त मामा, अघिदेखि म पनि टिभी हेरिरहेको छु, कस्तो झ्यारझ्यार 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 मात्रै आइरहेछ, क्लियरै आएको छैन।
यो भान्जी र बुढालाई दिन रात टिभी हेर्न बाहेक अरू केही कामै छैन।
चुप लाग, यहाँ प्यानलको कुरो छ।
के को प्यानलले तिमीलाई त्यो प्यानलले खाना दिन्छ? बुढोको ध्यान प्यानलतिर, भान्जीको ध्यान च्यानलतिर। यी बरै म त हैरान भइसके।
एकछिन आफ्नो काम गर्न। यो टिभीलाई नि के भएको, कहिले क्लियर आउँदैन?
कसरी आउँछ त क्लियर? के जाते बाकस हो कि साकस राख्नुपर्छ भन्दै थियो, नराखेर झ्यारझ्यार आउला नि।
कहाँ गएर हेर्नु त मतगणना?
मतगणना हेर्नै पर्दैन हजुर। अहिलेको ताजा जानकारी अनुसार हाम्रो स्वच्छ छवि पार्टी चाहिँ 100 भोटले अगाडि छ के।
यी बरै यो स्यालले फेरि कुखुरी कहाँ छ भनेर हेर्दै ढोकामा ढुक्न आछ।
ए नकर न बुढी, 100 मात्रै अगाडि हो भोटे?
हो भनेको मेरो एन्टिनाको कसम, अघि भर्खर मैले नेटमा हेरेको हो के।
हो है?
अनि मैले त तपाईँकै प्यानललाई हालेको हो नि त भोट, त्यति पनि थाहा छैन।
किन ढोकामा बसिरहेको? भित्रै आएर भन न भोटे।
हो हो बोगटे, भित्रै आएर भन न मेरो मामालाई।
यी बरै यी बुढाले यो स्याललाई भित्र हुलेपछि यो कुखुरीको हालत के होला?
अध्यक्षज्यू, मेरो एन्टिनाको कसम कि जित हाम्रै पक्षमा हुन्छ।
Good good good. Hello, गोप्य कुरो रे, प्यानलको कुरो रे? ए अँ ल ल ल, हुन्छ हुन्छ, त्यो अनुसारले मिलाउनु त कुरा।
बोगु, साँच्चै मेरो मामाको प्यानल अगाडि नै हो त?
तिम्रो मामाको प्यानल चाहिँ मलाई थाहा छैन होइन, तिम्रो र मेरो च्यानल चाहिँ साँच्चै अगाडि हो क्या।
ए गोप्य कुरा?
के गोप्य कुरा भने? कसको फोन हो?
पार्टीको कुरो हो कि पार्टीको कुरो हो? यो कुरो तिमीले बुझ्दिनौ। हेलो, अँ हस् हजुर, हस् हस्।
म त फोन नहेरी कहाँ छोड्छु र?
गोप्य कुरो भनेको पार्टीको।
त्यही तिम्रो र मेरो मायाको च्यानल मिलाउनलाई त म यहाँ आएको नि।
अँ हजुर, हुन्छ हुन्छ, के त्यसै गर्ने नि? अँ भइहाल्छ नि, हस् हस्।
जे जस्तो भए पनि तपाईँको प्यानलको विजय जुलुसको नेतृत्व चाहिँ तपाईँको भान्जी र म भएर गर्छौँ कि।
यी बरै अझै विजय जुलुसको नेतृत्व त यो स्याल र हाम्री भान्जी भएर पो गर्ने भन्छन् त।
हो त,
हो त होइन हजुर, हो। यसको नेतृत्व त युवा शक्तिले गर्नुपर्छ कि कसो वडा अध्यक्षको भान्जी?
खोइ तिमीले खालि युवा शक्तिको मात्र कुरा गर्यौ, युवती शक्तिको कुरै गरेनौ।
यी बरै
के को परेन सर, ठिकै भन्दैछ नि यिनीहरूले। ए बोगटे, नेट खोल त, नेट खोल।
नेट त खोल्नुहुन्थ्यो हजुर, मोबाइलमा ब्यालेन्सै छैन, यो टावरले काम गर्दैन। बरु मिल्छ भने 1000 रुपियाँ दिनु न।
के को हजार, 5000 लैजान, कार्यकर्तालाई फोन गर्नुपर्छ।
बिहे नगरिकन दाइजो पनि पाइयो, यिनको भान्जीसँग गफ पनि हान्न पाइयो।
ए बोगटे, के सोचेको?
केही होइन हजुर, म तुरुन्तै रिचार्ज गरेर कभर गरिहाल्छु।
यी बरै यी बुढालाई 100 रुपियाँ रिचार्ज गरेर नेट नखोली फोक्कटमा त्यो स्याललाई 5000 दिएर मरिहालेको रे।
हो त है, हो भइहाल्यो, कार्यकर्ता हो, भोलि पनि काम लाग्छ, त्यही भएर दिएको नि।
बिना बित्थामा त्यो स्याललाई 5000 दिएर मरिहाल्यो नि। आजकल त त्यो सेटअप बक्स हो कि के जाते बक्स आउँछ अरे 3000 3500मा, घरैमा मजाले बसेर हेर्न पाइन्थ्यो नि।
यस्ता कुरा सबै छोड। अब यत्रो टिभी ल्याएर चोकमा देखाउने हो। मेरो पनि आफ्नो गाउँमा एउटा इज्जत छ, सबैले मतगणना हेर्न पनि पाउँछन्, जित्ने कन्फर्म छ, त्यही भएर म त हिँडेँ।
हो मामा, चोकमा देखाउनै पर्छ, प्यानलको कुरो हो, म पनि आम।
चुप लाग, तिमीलाई त्यही स्याललाई नै भेट्न जानलाई मरेर होला।
डेढ एक दुइटा छ, खाउनु न बुढाले। यति खुर्सानी हाल्दैछ, थाहा हुन्छ मलाई। ए भिनाजु, भिनाजु ल यता आउनु त, बुढा भोक्ला होला।
के भन्छ मलाई त अचम्म लाग्छ, यसलाई अचम्म लाग्छ लाग्दैन। ल के नै बोला ल भन्।
पल्लो घर बोको काटेर छन्, गनेर 8वटा चौटा ल्याइदिएको थिएँ, हटी हटी मैले खाएँ मासु मासु चारवटा चौटा तपाईँलाई।
ए मासु मासु छ,
मासु मासु छ बुढा।
धन्यवाद धन्यवाद तँलाई।
कम माया गर्छु मैले बुढालाई। खानाहरू गुवाम गुवाम सबै।
पिरो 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 पिरो, पानी ले, पानी पानी।
पानी रे? ऐ तिमी बुढाले त्यस्तो फोहोर पानी मेरो टाउकोमा खनाइदिया, मैले बिर्स्याएको छु, त्यही पैँचो लिएको।
मर्लाई पानी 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 पानी
मर्दैन मर्दैन, हुन्न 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 हुन्न,
चिनी ले, चिनी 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 चिनी।
छैन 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 छैन, मरिहाल्यो रे। ल चिनी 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 चिनी।
यो के होला सबै चिनी पोखेर।
ए बुढा, पैसाले किन्नु पर्ने होइन, कालो साँडेकोबाट चोरेर ल्याउने हो। छिटो खाऊ बुढा, छिटो खाऊ। उहाँ वडा अध्यक्षले नौटङ्की गर्ने रे, उहाँ ठुलो टिभीमा के के देखाउने रे, हिँड हेर्न चोका।
सबैजना हल्लाखल्ला नगरिकन त्यहाँ हेर्ने त्यहाँ।
हुन्छ वडा अध्यक्ष हुन्छ। ए माइला, हजुर, हामी चाहिँ कसको पक्षमा के गर्ने त?
हामी अब यता जिते यतै लाग्ने, अब यता जिते यतै लाग्ने।
अहिलेसम्मको मतगणना अनुसार तालमेल पार्टी र स्वस्थ छवि पार्टी बीच घम्साघम्सी भएको छ। फास्लाङ फुस्लुङ पार्टी चाहिँ निकै पछाडि परेको छ। दर्शकवृन्द, अब नतिजा आइसकेको छ। 40,500 मत ल्याएर स्वस्थ छवि पार्टीको प्यानल नै विजय भएको छ र निकटतम प्रतिद्वन्द्वी चाहिँ तालमेल पार्टीको पुरै प्यानल नै भएको छ।
हाम्रो मतको कदर
ओहो, हार्नु भएको नेताजी, यो गतिमा कहाँ जान लाग्यो?
हेर्नुहोस्, त्यत्रो चार गरा खेत धितोमा राखेर चुनावमा उठियो तर जितेन, त्यसैले अब काशी जान लाग्यो।
धत, यस्तो सोच्ने हो? हेर्नुहोस्, चुनावमा हारजित भने त सामान्य कुरा हो। जिते पनि हारे पनि आखिर दुवै मिलेर देश विकास गर्ने होइन? ल आउनुहोस्, हामी सबै मिलेर देश निर्माणको काममा लागौँ।
विकृति